अदालत मैले हेर्नु परेन, कहाँ छ कागज, पेपर हेर्नु परेन, मैले कानुन व्यवसायलाई देखाउनु परेन, अधिकार त होला नि मेरो।
माननीयजी पनि हुनुहुन्छ यहाँ हाम्रो।
कारागारभित्रै रविको खानामा भेटियो विष। विष हालेर रविलाई कारागारभित्रै मार्ने प्रयास। एका बिहानै आयो दुःखको समाचार। कारागारभित्रै रविलाई मध्यरातमा कोठामै पसेर सुतिरहेको अवस्थामा नेपाल प्रहरीले यस्तोसम्म ज्यादती गरेको रहेछ। ओलीले प्रतिशोध लिएर रवि मार्ने आदेशको खुलासा। रवि लामिछानेको पक्षमा देशव्यापी रूपमा हस्ताक्षर कार्यक्रम सुरु। घर घरमा गएर हस्ताक्षर सङ्कलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। रवि फसाउन फेरि पर्सा जिल्लामा नक्कली प्रमाणको सहारा। कृत्य प्रमाण बनाई रविको पेशी आज दर्ता गरियो। रवि लामिछानेलाई मार्नका लागि 10 करोडभन्दा धेरै रकम खर्च गरेको केपी ओलीको कालो करतुतको पर्दाफास। जिल्ला अदालतदेखि उच्च अदालत हुँदै सर्वोच्चसम्म रविलाई कारागार पठाउन घुसपेट। सूर्य थापा, केपी ओली र रमेश लेखकको ठूलो मिलेमतो। सर्वोच्चमा फेरि रविको पक्षमा उजुरी दर्ता। बन्दी प्रत्यक्षीकरणको मुद्दा। रवि पक्ष अब सर्वोच्चले न्याय नदिए अन्तर्राष्ट्रिय अदालत जाँदै। रवि, बालेन, हर्क साङपाङ सहित सागर ढकाल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा। सागर ढकाल र बालेन शाहबीच आज काठमाडौँको तीनकुनेमा 2 घण्टा लामो राजनीतिक भेटवार्ता। 84मा रविलाई प्रधानमन्त्री हुन कसैले रोक्न नसक्ने डाक्टर सुरेन्द्र केसीको भनाई। एका बिहानै पुगे भैरवा कारागारमा रविलाई भेट्न प्रचण्ड। अबको केही दिनमा कारागार मुक्त हुन्छ प्रचण्डको जिकिर। केपी ओली र रमेश लेखक विरुद्ध 77वटै जिल्लामा मुद्दा दर्ता गर्ने काम आजबाट सुरु। अब ओली, देउबा, आर्जु सहित गगन थापा र सूर्य थापा पनि जेल जाने पक्का पक्की। कारागारमै रविको खानामा विष हालेर मार्ने प्रयास गरिएको भनी फेरि सर्वोच्चमा मुद्दा दर्ता। मानव अधिकार आयोगलाई समेत गुहार्दै रवि निकट व्यक्तिहरू। कारागारभित्रै रविको सुतेको कोठामा गएर मदिरा सेवन गरेर प्रहरीले गर्दो रहेछ रविलाई मार्ने र कुटपिट गर्ने प्रयास। त्यसैले त रविलाई ब्लक नम्बर 4 को सिङ्गल कोठामा एक्लै राखिएको रहेछ। 7 महिनामा रविलाई मार्न र फसाउन सरकारले 15 करोडभन्दा बढी रकम खर्च गरेको रासपाको जिकिर। कारागारभित्रैबाट रविले पठाए अर्को दुःखको सन्देश। यस्तो छ आजको सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। रवि लामिछानेको निरन्तर अपडेटका लागि हामीसँगै रहनुहोला र भिडियो अत्याधिक मात्रामा सेयर गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, प्रसङ्ग सुरुवात गरौँ। प्रसङ्ग सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँको मनमा लागेको जिज्ञासा, प्रश्न, खुल्दुरी र कौतूहल छन् भने अवश्य पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। आउनुहोस् दर्शकवृन्द, प्रसङ्ग सुरुवात गरौँ। 7 महिनामा रवि लामिछानेलाई कारागार पठाउन, मुद्दा चलाउन र थुनामा राख्न सरकारले 15 करोडभन्दा धेरै रकम खर्च गरेको भनेर रवि निकट व्यक्तिको सचिवालयले यति बेला जानकारी दिएको छ। यो सरकारले 7 महिनाको उपलब्धिमा रवि लामिछानेलाई कारागार पठाउनका लागि र घुसपेट मात्रै 15 करोड रकमभन्दा बढी खर्च गरेको जानकारी दिएको छ। तर यता रमेश लेखकको पाप धुरीबाट कहलाउँछ भने जस्तै रवि लामिछाने गृहमन्त्री हुँदा राजीनामा दे भनेर घोक्रो फुलाएर घोक्रो सुकाएर कराउने गृहमन्त्री रमेश लेखक यति बेला आफै मुछिएका छन्। 77वटै जिल्लामा रवि लामिछानेको विरुद्धमा मुद्दा हाल्नुपर्छ भनेर अभिव्यक्ति दिएका वर्तमान गृहमन्त्रीको विरुद्ध भने अहिले केपी ओली र गृहमन्त्री रमेश लेखकलाई लिएर 77वटै जिल्लाबाट प्रमाणहरू सङ्कलन गरी 77वटै जिल्लाबाट वैदेशिक यात्रामा गएका, भिजिट भिसा लिएर गएकाहरूको डाटा सङ्कलन गरेर 77वटा जिल्लाबाट प्रधानमन्त्री विरुद्ध र गृहमन्त्री विरुद्ध अब मुद्दा दर्ता हुने, आजैबाट उक्त काम सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि प्रेस मिट गर्दै जानकारी समेत दिनुभएको छ। दर्शकबिन, सामाजिक सञ्जालमा निरन्तर अभिव्यक्ति दिँदै आएका प्रचण्ड जो रवि लामिछाने, बालेन शाह, हर्क साङपाङ, गोपी हमाल जस्ता स्वतन्त्र व्यक्तिहरू लोकतान्त्रिक गणतन्त्रको बगैँचामा फुलेका र फक्रिएका सुन्दर फुल हुन् भनेर अभिव्यक्ति दिएका प्रचण्ड यति बेला आज एका बिहानै भैरवा पुग्नु भएको छ। विशेष कामको सिलसिलामा र कार्यक्रमको लागि रूपन्देहीको भैरवामा पुगेका प्रचण्ड रवि लामिछानेलाई भेट्ने तालिका रहेको जानकारीमा आएको छ र कारागारमै रवि लामिछानेलाई भेटेर राजनीतिक भेटवार्ता गर्ने र थप कुराकानी गरेर आजै नै काठमाडौँ फर्किने भन्ने समाचार यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ने बनेका छन्।
वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को आरोप लगाएको छ। रवि लामिछानेलाई भैरवा कारागारको ब्लक नम्बर 4 को सिंगल कोठामा राखिएको छ, जहाँ रवि लामिछाने एक्लै बस्छन्। बिहान उठ्छन्, पढ्छन्, सरकारले दिएको खाना खान्छन्। बिहान 9 बजे पहिलो खाना, दिउँसो 4 बजे दोस्रो खाना खान्छन्। उनी किताब लेख्छन्, किताब पढ्छन् अनि पुस्तकलाई निरन्तर आफ्नो साथी बनाएर एक्लै कोठामा बसिरहेका छन्। तर यति बेला रविलाई भेटेर आउने व्यक्तिले रविले गरेको गुनासोलाई लिएर सामाजिक सञ्जालमा अभिव्यक्ति दिएका छन्। रवि लामिछाने सुतिरहेको कोठामा ब्लक नम्बर 4 को सिंगल कोठामा गएर नेपाल प्रहरीले ज्याजती मचाएको र रविलाई लात्ताले हान्नेदेखि लगाएर घोषपेच गर्ने, यातना दिने र तुच्छ व्यवहार गर्ने जस्ता क्रियाकलाप नेपाल प्रहरीले गरेको यति बेला सामाजिक सञ्जालमा ती व्यक्तिले अभिव्यक्ति दिँदै आउनुभएको छ। यहाँसम्म कि रवि लामिछानेलाई जब रवि लामिछाने कारागार जानुभन्दा पहिला चितवनबाट पक्राउ भएका थिए, पक्राउ भई राति 11:55 उनलाई पोखरा लगेको थियो। यहाँबाट रवि लामिछाने छुटिसकेपछि उनले आफ्नो पार्टी कार्यालय वनस्थलीबाट अभिव्यक्ति दिएका थिए, मलाई मध्यरातमा मार्ने प्रयास हुने गरी लगेको थियो, यसरी मलाई मार्ने प्रयास भइरहेको छ, यो सरकारले मलाई मार्न मात्र बाँकी छ भनेर अभिव्यक्ति दिए। त्यो अभिव्यक्तिको ठ्याक्कै यहाँ मिलेको छ, जहाँ रविलाई अब कारागारभित्रै विष हालेर मार्ने भन्ने कुराहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। ओली सरकारले रविको राजनीतिक भविष्य मात्र होइन, उनको जिन्दगी नै सकाउनका लागि करोडौँ रकम खर्च गरेको, तर कारागारभित्रै रवि लामिछानेको खानामा विष हालेर मार्ने प्रयास भएको भनेर एका बिहानै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती समाचारहरू भाइरल हुन थालेका छन्। कारागारभित्र मध्यरातमा रविलाई यातना दिने, खानामा पनि उनलाई हेपेर दिने, तुच्छ व्यवहार गर्ने, लात्ता प्रयोग गर्ने जस्ता कुराहरू सामाजिक सञ्जालमा यति बेला आएका छन्। तर यी समाचारप्रति वास्तविकता भने छैन। रवि निकट व्यक्तिको सचिवालयले यति बेला यी कुराहरूमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको र आफूले भेटेर यस विषयमा रवि लामिछानेसँग थप छलफल गर्ने पनि जानकारी गराएको छ। यता रवि लामिछानेको सचिवालय र उनी निकट व्यक्ति, कार्यकर्ता र उनकै नेता सांसदहरूले रविको बन्दी प्रत्यक्षीकरणको मुद्दालाई फेरि सर्वोच्चमा दर्ता गर्ने, पुनः रिट दिने बताइएको छ, जहाँ सर्वोच्चले न्याय नदिए आफूहरू 84 भन्दा अगाडि नै अन्तर्राष्ट्रिय अदालतमा गएर रविलाई न्याय दिलाउने र 84मा रविलाई प्रधानमन्त्री बनाउने प्रमुख एजेन्डा रहेको छ। यता डडेलधुराबाट लडेका शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका सागर ढकाल, जो आफैमा जल इन्जिनियर हुन्, उनले पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरिसकेका छन्। तर आज उनले नै बालेन शाह र सागर ढकालबीच काठमाडौँको तिनकुनेमा 2 घण्टा लामो भेटवार्ता भएको छ। भेटवार्तामा सागर ढकालले बालेनलाई आफू आफ्नो पार्टीमा आउन सामेल गर्नुभएको छ भने बालेनले पनि आफू पार्टीमा आउन सकारात्मक रहेको, तर त्यसको लागि रविको रिहाई, रवि थुनामुक्त भएपछि मात्रै आफू पार्टीमा आउने र उहाँसँग थप वार्ता गर्ने समेत बालेन शाहले जानकारी दिनुभएको छ। दर्शकवृन्द, रवि लामिछानेलाई फसाउनका लागि जिल्ला अदालतदेखि उच्च अदालत, उच्च अदालतदेखि सर्वोच्चसम्म कारागार पठाउनमा सूर्य थापा, केपी ओली, रमेश लेखकदेखि लगाएर गगन थापाको ठूलो मिलेमतो रहेको यति बेला सार्वजनिक भएको छ। मिलेमतकै कारण आज रवि लामिछाने कारागारको जीवन बाँचिरहेका छन्। रवि लामिछाने पूर्व पक्षका लागि कारागारमा छन् भने रूपन्देही जिल्लामा रहेको सहकारी पीडित भनिएका व्यक्तिहरूले बकाबक आफूले मुद्दा फिर्ता लिइरहेका छन् भने यसको अन्तिम सुनवाई नहुन्जेल रवि कारागारमा हुनुपर्नेछ। तर रवि कारागार मुक्त भइसकेपछि उनको राजनीतिक जीवन पुनः फर्किनेछ। रविमाथि राजनीतिक प्रतिशोध छाँटेर रविलाई फसाउन र उनीमाथि षड्यन्त्र गर्न खोज्ने जो कसैको पनि भलाइ नहुने भने यति बेला देखिएको छ। डाक्टर स्वर्णिम वाग्ले र सुरेन्द्र केसी जो राजनीतिक विश्लेषक हुन्, उहाँले भन्नुभएको छ रवि लामिछानेलाई प्रधानमन्त्री हुन कसैले रोक्दैन। 84को उमेरमा 84 सालमा अब ओली, देउबा र आरजू जस्ता कुख्यात नेता र भ्रष्ट नेतालाई जेल जानमा कसैले रोक्न नसक्ने र रविले नै जेल कोच्ने यति बेला उहाँले बताउनु भएको छ। हस्त दर्शकबिन, आजको यस अपडेटबाट छुटिन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। रवि लामिछानेको निरन्तर अपडेट र पछिल्ला सम्पूर्ण भिडियोहरू यसै च्यानल मार्फत आउने हुँदा हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियोमा अत्याधिक मात्रामा लाइक गरी भिडियोलाई सेयर गर्नुहोला। आफ्नो मनमा लागेको प्रश्न, खुल्दुली र कौतूहल छन् भने हामीलाई अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउनुहोला। रवि लामिछानेको रिहाईका लागि तपाईँको गाउँ घरमा आइरहेको रविको टोलीले तपाईँको हस्ताक्षर सङ्कलन गर्दैछ, तपाईँले हस्ताक्षर गरिदिनु होला र साथमा रविलाई समर्थन र सपोर्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट छुट्टिन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। अर्को भिडियोमा भेट्नेछु। नमस्कार।